हेर्नुहोस्, यो दृश्य हो। यहाँ चाहिँ डुम्मरपुर, यसलाई डुम्मरपुर भन्छ है। डुम्मरपुरको गाउँहरूको दृश्य देखाइरहेको छौँ। यो नगरपालिका, यो निजगढ नगरपालिकाभित्र पर्छ। हेर्नुहोस्, यो चाहिँ डुम्मरपुरको गाउँहरू है। यहाँ चाहिँ पक्की पुल लाग्न लागेको छ। यहाँ यो चाहिँ यो हेटौडा जाने, यो चकरी अम्लेसगञ्ज हुँदै हेटौडा जानको लागि यहाँ ठुलो पक्की पुल लाग्दैछ। अम्लेसगञ्ज यो के अरे सरी यो डुम्मरपुरमा हेर्नुहोस्, ठुलो पक्की पुल लाग्दैछ। अति नै लामो पुल, धेरै नै लामो पुल लाग्दैछ। हेर्नुहोस्, यहाँ चाहिँ मकैहरू हिजो आज भर्खरै मकैहरू लाग्न लागेका रहेछन्, सिमीहरू यहाँ हरियाली छ। हेर्नुहोस्, यो चाहिँ यो दृश्य हो बारा जिल्ला डुम्मरपुरको, यो निजगढ नगरपालिकाभित्र पर्छ यो। यहाँ चाहिँ अलिअलि गाउँहरू देखाएको छ, यहाँ मुनि थुप्रै गाउँहरू छन्। म धेरै टाढा, धेरै माथि डाँडामा छौँ। यो भिडियो हेर्दै गर्नुहोला लास्टसम्म, विभिन्न ठाउँको दृश्यहरू म देखाउनेछु। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। म अति नै माथि डाँडाबाट खिचिरहेको दृश्य देखाइरहन्छु र हजुरले हेर्दै गर्नुहोला नछुटाएर यो भिडियो। थुप्रै गाउँहरूको यो विभिन्न ठाउँहरूको दृश्य देखाउँदैछु म। हेर्नुहोस्, त्यो चाहिँ पक्की पुलबाट यो बाटो जाँदैछ पारे पेटी भन्ने गाउँ। हेर्नुहोस्, यो पेटी भन्ने गाउँ, पारेको पेटी। र यो माथि डाँडामा पनि गाउँहरू छ, त्यो नयाँ बस्ती भन्छ। त्यहाँबाट उता झरेपछि यो चकरी जान्छ, चकरीबाट अम्लेसगञ्ज हुँदै हेटौडा माथितिर गयो भने हेटौडा र तलतिर गएपछि पल्लया वीरगन्जतिर जान्छ। यी हेर्नुहोस्, यो थुप्रै गाउँहरूको दृश्य छ। यहाँ गाउँहरू छ, हरियाली छ। हेर्नुहोस्, यहाँ हिजो आज यी यस्तो छ यो गाउँहरूको दृश्य। यी म अति नै टाढा माथि लेकतिर छौँ अहिले। हेर्नुहोस्, यहाँ डाँडाकाँडा पुरै घाँसहरू छ, हरियाली छ। हेर्नुहोस्, हाम्रोतिर त हेर्नुहोस् घाँस सुक्दै गयो भने यहाँतिर त हेर्नुहोस् झन् झन् तपाईँको हरियो हुँदै गएको छ। यसलाई भन्छ हाम्रो पिँडालु, मुनि हुन्छ ऊ हुन्छ पिनाडो हुन्छ भने माथिलाई त्यो पावडो हुन्छ। अब यतातिर के भन्छ, हेर्नुहोस्, यहाँ यस्तो दृश्य छ, यस्तो पुरै हरियाली छ। यो कार्तिकको आज 10 गतेको दृश्य हो, यो खिचिरहेको 10 गते खिचेको भिडियो हो। हेर्नुहोस्, यस्तो हरियाली छ यतातिर। हाम्रोतिर त डाँडाकाँडामा पुरै हिउँ परिसकेको छ। यो अति नै ठुलो पुल लाग्दैछ है यहाँ डुम्मरपुरको र चकरी जोड्ने पुल हो यो। अम्लेसगञ्ज जान्छ यो रोड, अम्लेसगञ्ज र तल वीरगन्ज पनि जान सक्छ तलतिर गयो भने। हेर्नुहोस्, अति नै डाँडाकाँडा छ। वरिपरि पुरै घरहरू छ। यो डाँडाकाँडा, यस्तो डाँडाकाँडा पनि घरहरू छ है यतातिर, पहाड एरिया हो यहाँ। हेर्नुहोस् सिमीहरू, यताको सिमीहरू यस्तो हुन्छ गाइज। हेर्नुहोस् साथीहरू, सिमीहरू भर्खरै फुल फुलिरहेको छ। हेर्नुहोस्, सानो सानो बच्चाले के खेल खेल्दैछन्। हेर्नुहोस्, तानातान गरिरहेछन्। डोरी तानातान गरिरहेछन्। हेर्नुहोस् फुलहरू, आहा यति राम्रो फुल फुलेका छन् हिजो आज। हेर्नुहोस्, यो कार्तिकको महिनामा यहाँ यति राम्रो फुल फुलिरहेछन्। यो चाहिँ कटहरको रुख हो, यसलाई कटहर भन्छ। अति नै ठुल्ठुलो कटहरहरू लाग्छ यहाँ। हेर्नुहोस्, तल्लीको आँपको रुख हो पनि, यो कटहरको रुख हो। अम्बा, म केही एकछिनपछि अम्बा देखाउँछु। अम्बाको रुख हेर्नुहोस्, मेवा, आमामामा यस्तो फल्दो रहेछ। हेर्नु त, सानो बुट्टामा हेर्नुहोस् बढी मेवा छ। हेर्नु त, अति नै ठुलो ठुलो हुन्छ यहाँ मेवा। यो दृश्य निजगढ नगरपालिका डुम्मरपुरको। हामी यो 13 नम्बर वडाको दृश्य देखाइरहेको छौँ। मेरो वडा पनि 13 नम्बर हो, मेरो घर चाहिँ मुगुरारा, त्यो वडा नम्बर 13 हो। र म पनि यहाँ बारा जिल्लाको वडा नम्बर 13 आइपुगेको छु र डुम्मरपुरको अलि माथि लेकतिर आइपुगेको छु। र यो लेकतिरको दृश्य हेर्नुहोस्, यस्तो फल्दो रहेछ है यो अम्बा। वा हेर्नु त, हेर्नुहोस् यस्तो जङ्गलमा केलाहरू टन्नै छ है, केराहरू जङ्गलमा यहाँ त पुरा केरा गारेछ केलाहरू यहाँ त यस्तो जङ्गलमा छ है पुरा। पहाडको बाटो यो चाहिँ पुरै पहाडको बाटो छ। यस्तो खोलामा पुरै खोलामा यस्तो केलाहरू थुप्रै छ। जति पनि छ है यहाँ चाहिँ जति खाऊ खाऊ। हेर्नुहोस्, फेरिमा हेर्नुहोस्, हाम्रो पहाडतिर चुलीहरू, आरुहरू, ओखरहरू जति खाऊ खाऊ हुन्छ। यता पनि हेर्नुहोस् जति खाऊ खाऊ। जता कता हेऱ्यो केलाकै बोट छ। हेर्नुहोस् यस्तो छ यहाँ। यहाँ पुरै पहाडै पहाड छ है, रोड पनि यस्तो छ। हेर्नुहोस् यो दृश्य देखिरहेको छ, यो रातो जस्ता गरेको। यो चाहिँ रिसोर्ट हो, डुम्मरबाना रिसोर्ट। यो चाहिँ 13 नम्बरमा पर्छ, जितपुर के अरे यो निजगढ नगरपालिका 13 नम्बर वडाको डुम्मरबानाको रिसोर्ट हो। यहाँ चाहिँ अति नै रमाइलो छ। यहाँभित्र एउटा शक्ति खोला छ, यहाँ यसको मुनि शक्ति खोलामा मेला पनि लाग्छ। हेर्नुहोस्, अब त्यो रिसोर्ट नजिक म जाँदैछु, त्यो रिसोर्टको दृश्य पनि हजुरलाई देखाउँदैछु। यो भिडियो चाहिँ नछुटाएर हेर्नु होला। र हजुर कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। म चाहिँ अहिले चाहिँ यो बारा जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 13 को डुम्मरपुरको रिसोर्ट नजिक आइसकेको छु। यी हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँ तपाईँले, यो चाहिँ ड्रागन फ्रुट नजिकै आइसकेको छु। ए ओहो, ड्रागन फ्रुट, अति नै ड्रागन फ्रुट हेर्नु त, ड्रागन फ्रुट म देखाउँदैछु है हजुरलाई। ए देख्न सक्नुहुन्छ हजुरले ड्रागन फ्रुट, यो जुन यो रिसोर्टवाला दाइको हो यो ड्रागन फ्रुट पुरै हेर्नु त, वाह ड्रागन फ्रुट हेर्नु त, ड्रागन फ्रुट वाह वाह वाह। यी हेर्नुहोस्, यस्तो खेती गरेको छन् है ड्रागन फ्रुटको। आहा हेर्नु त ड्रागन फ्रुट, ए हेर्नु त, वाह यति राम्रो छ है ड्रागन फ्रुट। हेर्नु त साथीहरू, अति नै राम्रो छ यहाँ ड्रागन फ्रुट। हजुरलाई यहाँ आउन सक्नुहुन्छ। हाम्रो चाहिँ 13 नम्बर वडा निजगढ नगरपालिकामा पर्छ रिसोर्टमा। हेर्नुहोस्, ड्रागन फ्रुट पनि यहाँ अति नै मिलाएर दिनुहुन्छ यहाँ दाइले। ड्रागन फ्रुट खान सक्नुहुन्छ। हेर्नुहोस्, ड्रागन फ्रुट लगायत यहाँ चाहिँ हाइवे रिसोर्टमा खाना पनि सुविधा, खाना पनि पाउँछ, बास पनि पाउँछ यता। हजुरले बस्न सक्नुहुन्छ बास पनि। हेर्नुहोस्, ड्रागन फ्रुटको दृश्य देखाउँछ, पुरै ड्रागन फ्रुट छ यहाँ। हेर्नु त, यस्तो खेती गर्नु हुँदो रहेछ यहाँ ड्रागन फ्रुटको। हेर्नु त ड्रागन फ्रुट हेर्नुहोस्। अब म जाँदैछु रिसोर्टभित्र छिर्दैछु। हेर्नुहोस्, देख्नुहुन्छ यस्तो दृश्य छ। यहाँको मान्छेहरू यहाँ वरिपरिको चकरी मकरी, अम्लेसगञ्ज, लाल भक्तलाल, कुलिया, डुम्मरपुर, थली, रामथली, बारथली लगायत विभिन्न ठाउँको मान्छेहरू यहाँ रिसोर्टमा आउँछन् र यहाँ चाहिँ अति नै रमाइलो ठाउँ छ। हजुरले यहाँ फोटोसोटो खिच्ने ठाउँ पनि यहाँभित्र छ, अति नै राम्रो ठाउँ छ। ए हेर्नु त, यस्तो बाटोमा यी ट्र्याक्टर आइरहेको छ उकालो बाटोमा। हेर्नु त, हेर्नुहोस् रिसोर्ट भित्र म जाँदैछु। अब रिसोर्टको दृश्य देखाउँछु। हेर्नुहोस्, हाइवे डुम्मरबाना डुम्मरपुर रिसोर्ट। हेर्नुहोस्, रिसोर्टको दृश्य देखाउँदैछु मैले। यहाँ हेर्नुहोस् रिसोर्ट ए यस्तो छ। हेर्नुहोस्, यहाँ बाहिर पुरै ड्रागन फ्रुट छ, यहाँभित्र यस्तो छ है। हेर्नुहोस्, यहाँ अति नै घुम्ने ठाउँ पनि छ। आहा, यति नै सुन्दर ठाउँ छ यहाँ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ हजुरले। हेर्नुहोस्, डुम्मरपुर रिसोर्टमा आउनुहोस्, अति नै रमाइलो दृश्य छ यहाँतिर, रमाइलो ठाउँ छ। बटो के छ हजुर, सन्चै हुनुहुन्छ? ए हाम्रो चाहिँ रिसोर्टको मालिक उहाँ दाइ नै हुन्। दाजु यहाँ त ड्रागन फ्रुट रहेछ है,
ड्रागन फ्रुट छ।
अति नै राम्रो छैन रहेछ ड्रागन फ्रुट, अति नै राम्रो फल्ने रहेछ होइन,
अर्ग्यानिक जुम्लाको जस्तै।
अर्ग्यानिक। वा हजुर, जुम्लाको जस्तै, मुगु राराको जस्तै, स्याउ जस्तै ड्रागन फलाउनु भएको छ हजुरले। यहाँ अति नै राम्रो ठाउँ छ है। हेर्नुहोस्, हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 13 नम्बर वडामा पर्छ यो रिसोर्ट। यहाँ चाहिँ आउन सक्नुहुन्छ हजुरले। यहाँ चाहिँ ड्रागन फ्रुट पनि उहाँ दाइले मिलाएर दिनुहुन्छ, ड्रागन फ्रुट पनि खान सक्नुहुन्छ। विभिन्न किसिमको यहाँ नास्ताहरू, खाजाहरू लगायत खाना, बास बस्नको पनि व्यवस्था छ है यहाँ। वाह, यहाँ त यस्तो स्केटिङ पनि रहेछ त। वाह स्केटिङ, वाह हेर्नुहोस् यो रिसोर्टमा स्केटिङ पनि रहेछ है। अब मैले यहाँ स्केटिङ पनि देखाउँदैछु। यहाँ बाबुहरू स्केटिङ खेलिरहेछन्। अति नै सुविधा रहेछ। वाह, यस्तो सुविधा पनि रहेछ यो रिसोर्टमा। म अहिले यो दृश्य पनि देखेको थिइनँ र यो स्केटिङ पनि भर्खरै खोल्नु भएको रहेछ। हेर्नुहोस्, सबै सुविधा छ। ड्रागन फ्रुट लगायत खानको लागि, यहाँ बस्नको लागि, बास बस्नको लागि र रमाइलो इन्जोय गर्नको लागि हेर्नुहोस् अति नै राम्रो ठाउँ छ यहाँ। हेर्नु त यहाँ वरिपरिको भ्यू, वाह, यहाँ घुम्नको लागि बस्नको लागि अति नै मन पराउने ठाउँ नै यो लगभग लगभग पर्यटकीय स्थल जस्तो है यो। हेर्नुहोस्, अति नै राम्रो ठाउँ चाहिँ यो चाहिँ रिसोर्टको तपाईँको स्केटिङ रहेछ भने अब हामी जाँदैछौँ यहाँ। हेर्नुहोस्, एउटा हेर्नुहोस् यहाँ यस्तो छ है, यहाँ भित्र गएर बस्ने, यहाँ बाहिर पुरा फोटोसोटो खिच्ने। यहाँ यस्तो छ, यहाँ तपाईँको किचन चाहिँ यो रहेछ। ए यस्तो छ यहाँभित्र पुरै शक्ति खोला पनि छ है, शक्ति खोला। हेर्नुहोस्, यो चाहिँ डुम्मरपुर रिसोर्ट यस्तो छ है, यहाँ बस्ने सुविधा पनि।
यहाँ पनि छ, यहाँ मान्छे प्याकहरू रहेछ बस्ने। यस्तो पनि छ। यहाँ त अति नै रमाइलो ठाउँ छ। यहाँ वरिपरि पुरा भ्यूहरू पनि अति नै राम्रो छ फोटोसोटो खिच्नको लागि। यहाँभित्र शक्ति खोला छ, अति नै ठुलो मेला पनि लाग्छ है शक्ति खोलामा। शक्ति खोला भनेर सबैले चिन्नुहुन्छ। यतातिर लाल भक्तलाल कुलिया डुम्मरपुर थली रामथलीको मान्छेले सबैले चिन्नुहुन्छ। र यो भिडियो सबैले लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। हजुरले मन पराउनुहुन्छ। हजुरको गाउँठाउँको भिडियो मैले ल्याइसकेको छु।